नमस्ते, streetnepal.com हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई। अहिले हामी छौँ पुल्चोकको ब्याकयार्ड क्याफेमा र हामी तपाईँलाई देखाउन गइरहेका छौँ भूकम्पको सम्झना शीर्षकमा राखिएको फोटो प्रदर्शनीतर्फ। यहाँ चाहिँ 29जना प्रोफेसनल र नन प्रोफेसनल फोटोग्राफरहरूले भूकम्प रिलेटेड फोटोहरू प्रदर्शनमा राख्नुभएको थियो। अलराइट, streetnepal.com हेर्नुहुने सम्पूर्ण महानुभावहरू, हामी अब छिर्छौँ फोटो एक्जिबिसनतर्फ। हजुर, streetnepal.com हेर्दै हुनुहुन्छ। प्रदर्शनीको पहिलो फोटोमा हामीले नरेन्द्र दाईको फोटो राखेका छौँ। यो फोटो निकै उत्कृष्ट फोटो हो र यो देख्दा हुन्छ हामीलाई एकछिन गाह्रो पनि हुन्छ। You can enjoy the photographs.
Oh, this is so cool. Yeah.
त्यस्तै गरी राजेन्द्र केसीले खिच्नुभएको यो फोटोग्राफ पनि हेर्न सक्नुहुन्छ।
This is awesome.
राख्नुपर्छ
काठमाडौँको टुरिस्टले धरहरा बनेको भन्दा त्यसो हेर्नु जान्छ जान्छ नि, भुइँचालोमा के के भयो भन्ने कुरा लाइफ साइज फोटोहरू बनाएर।
एकदमै। हजुर, यो चाहिँ ठ्याक्कै रोकिएको, यो चाहिँ एक दुई दिनपछि खिचेको, भोलिपल्ट खिचेको होला सायद, घडी रोक्यो नि त।
भोलिपल्ट हो। ए
हुन्छ,
लाइभ फोटो खिचिरहेको जस्तो देखिरहेको।
म जान लाग्छु कोषमा एकचोटि, अब यो बन्दी त बनाउनु दिने हो भने कम्युनिटी इन्भल्भ गरेर बनाउँ भनेर भन्नलाई त्यहाँको लोकल मान्छेले मलाई भनेको म तल जाँदै गर्दा भेट भयो।
ए ए यो नरेश एजेन्सी फ्लेभर आउँछ कि
नेपाल अँ अँ गुरु।
क्लबको मेम्बरहरू गएको थियो बनाउन। हजुर, 72 सालको भूकम्पले धेरै मान्छेहरूको रङमा परिवर्तन लिएर आएको थियो। त्यस्तै हामीले यहाँ फोटोमा देख्न सक्छौँ इमोसन्सहरू, मान्छेहरूको इमोसन्सहरू देख्न सक्छौँ। यो लगायतको विभिन्न फोटोहरूमा हामीले इमोसन्सहरू हेर्न सक्छौँ।
From like falling down. Oh my god, no, no. Yeah, I think what is it? What is the name? भूकम्पले
हामीले 10 बजीदेखि 6 बजीसम्म भनेको छौँ नि त, अनि आउँदै हुनुहुन्छ बिस्तारै स्लोली।
Like the whole.
ठिकै छ, हामीलाई सबैलाई टाइम दिन पाएन।
मेरो ममलाई।
अलराइट, streetnepal.com हेर्दै हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। राइजिङ पटिपा युथ क्लबले गरेको यो फोटो प्रदर्शनी हेरेर तपाईँलाई कम्तीमा पनि केही अनुभव भयो होला। इन्जोय गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्। streetnepal.comलाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।